नमस्कार, एनआईटीभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन समाचारमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। समाचार सुरु गर्नु अघि प्रमुख समाचार शीर्षकहरू एकपटक। आर्थिक वृद्धि, पुनर्निर्माण र नवनिर्माण सरकारको प्राथमिकता। सरकारी फार्मेसीमा 7 गुणा सस्तो औषधि। आणविक अस्त्र निस्तेजका लागि सगरमाथा आरोहण। कहिले बन्छ निजगढ विमानस्थल? मत परिणाम आउने क्रम जारी। निर्वाचन सफल भएकोमा मोदीको बधाई। मलेसियामा अल्पत्र 51 जना नेपालीको उद्धार। आतंकवादको खतरा बढेपछि बेलायतमा सैनिक परिचालन। र नेपालको राष्ट्रिय खेल volleyball.
Vision Weekly News sponsor by World on Demand, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न। सी भोइस कलिङ कार्ड, जापानबाट वर्ल्ड वाइड कल गर्न तथा ब्यालेन्स ट्रान्सफर गर्न। सीसी क्यामेरा जोडौँ, रेस्टुरेन्ट तथा कार्यालय सुरक्षित राखौँ।
आर्थिक वर्ष 2074-75 का लागि सरकारका तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारीले व्यवस्थापिका संसदमा बिहिबार नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। नीति तथा कार्यक्रममा योजना, परियोजना समयमै सम्पन्न गराउन अनुगमनको व्यवस्था गरेर जवाफदेही बनाउने, पुनर्निर्माणमा स्थानीयको सहभागिता गराउने, प्रदेश र स्थानीय तहमा सार्वजनिक खरिदलाई व्यवस्थित गर्ने, स्थानीय तहको विकासका लागि जनशक्ति बढाउने, प्रदेश निर्वाचनपछि त्यहाँ आवश्यक साधन स्रोत मानव जनशक्तिको पनि पूर्ति गर्ने नीति लिएको छ। त्यस्तै वैदेशिक लगानी बढाउँदै निर्यात वृद्धि गर्ने, ऊर्जा सङ्कट आउन नदिने, जलविद्युत आयोजनाहरूको निर्माणलाई निरन्तरता र तीव्रता दिने, निजी क्षेत्रलाई विद्युत उत्पादनमा आकर्षित गरिनेछ। वैकल्पिक ऊर्जामा जोड दिँदै विद्युत चुहावट नियन्त्रणलाई पनि प्राथमिकता दिने सरकारको नीति छ। काठमाडौँ निजगढ फास्ट ट्र्याक, हुलाकी मार्ग, पूर्व पश्चिम रेलमार्ग लगायतको निर्माण कार्य प्राथमिकताका साथ अघि बढाउने पनि नीति तथा कार्यक्रममा उल्लेख छ। निर्वाचन आचार संहिताका कारण नयाँ कार्यक्रम समावेश गर्न नपाइएपछि सरकारले पुरानै कार्यक्रमहरूलाई निरन्तरता दिँदै नीति तथा कार्यक्रम ल्याएको हो। आयातित औषधि व्यापारीहरूले 400 देखि 2200% सम्म मुनाफा खाने गरेको तथ्य पत्ता लगाएपछि सरकारले सरकारी अस्पतालमा आफ्नै फार्मेसी सुरु गर्ने निर्णयको सकारात्मक प्रभाव परेको छ। अहिले सरकारी अस्पतालहरूमा सरकारी फार्मेसी खोल्न थालेपछि बिरामीहरूले ठूलो राहत पाएका छन्। बजारमा रु 100 पर्ने स्लाइन लगाउँदा प्रयोगमा आउने क्यानुला नन सेफ्टी अस्पतालको फार्मेसीमा रु 15मा पाइन्छ। क्यानुला सेफ्टी अस्पतालको फार्मेसीले 82 रुपियाँ 71 पैसामा बिक्री गर्दै आएको छ भने बजारमा रु 150मा बिक्री गरिन्छ। त्यस्तै गर्भावस्थामा आमाले प्रयोग गर्ने प्रेग्नेन्सी प्रोटिन अस्पतालको फार्मेसीमा रु 250मा पाइन्छ भने अन्यत्र त्यसको मूल्य रु 400 रहेको छ। यो एउटा सानो उदाहरण मात्र हो। सरकारले जनहितका लागि ल्याएको यो कार्यक्रमले गरिब तथा निमुखाहरूले ठूलो राहत पाएका छन्। अर्कोतिर औषधि व्यापारीहरू भने रुष्ट छन्। मुलुकको राजधानी रहेको काठमाडौँ महानगरपालिकाको मतगणना अझै जारी छ। 4 महानगरपालिका मध्ये ललितपुर र पोखरा लेखनाथको परिणाम आइसकेको छ भने भरतपुर र काठमाडौँको बाँकी छ। ललितपुर महानगरपालिकामा कङ्ग्रेस र पोखरामा एमाले विजय भएको छ। काठमाडौँमा एमालेको भारी अग्रता छ भने भरतपुरमा एमाले र माओवादी केन्द्रबीच कडा प्रतिस्पर्धा छ। शुक्रबार बिहान सार्वजनिक पोखरा लेखनाथ महानगरपालिकाको नतिजा अनुसार मेयरमा नेकपा एमालेका उम्मेद्वार मानबहादुर जीसी विजयी बन्नुभएको छ। जीसी 60,423 मत ल्याई विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार रामजी कुँवरले 46,416 मत ल्याउनुभयो। त्यस्तै उपमेयरमा एमालेकी मन्जु देवी गुरुङले 56,448 मत ल्याएर विजयी हुनुभयो भने उहाँका प्रतिस्पर्धी काङ्ग्रेस उम्मेद्वार सरस्वती गुरुङले 44,338 मत ल्याउनुभयो। अहिलेसम्मको स्थितिमा नेकपा एमाले 122 स्थानमा विजयी भएर सबभन्दा ठूलो दल बनेको छ भने नेपाली काङ्ग्रेसले 104 स्थान जितेको छ। त्यस्तै माओवादी केन्द्र 46 स्थानमा विजयी भएको छ। विजयी उम्मेद्वारहरूले कार्यारम्भ समेत गरिसकेका छन् भने कतिपय ठाउँमा अझै नतिजा आउन बाँकी छ। काठमाडौँको मतगणना अझै केही दिन लम्बिने देखिएको छ। विश्व शान्तिको कामना गर्दै आणविक अस्त्र निषेध गरौँ भन्ने मूल नाराका साथ सुशील शेर्पाले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्नुभएको छ। सगरमाथा आरोहण सहयोग समितिले बिहिबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा आरोही शेर्पाले यही जेठ 5 गते बिहान 8:53को समयमा सगरमाथाको टाकुरामा नेपाली झन्डा फहराएर विश्व शान्तिका लागि आणविक हतियार र अस्त्र शस्त्रको अन्त्यका लागि आग्रह गर्नुभएको जानकारी दिनुभयो। विश्वमा आणविक हतियारसँगै अस्त्र शस्त्रको प्रभाव बढ्दै गएको अवस्थामा आणविक अस्त्रको अन्त्यको अभियान नेपालबाट सुरुवात गरेको बताउँदै उहाँले विश्व शान्तिको सन्देश फैलाउने यो आरोहण गरिएको बताउनुभयो। मानव इतिहास र सभ्यता नै समाप्त गर्न सक्ने यस्ता घातक हतियार उत्पादनमा विश्वका केही शक्ति राष्ट्र प्रतिस्पर्धा गरिरहेकाले यस्तो उत्पादनको विश्व मानव समुदायले विरोध गर्न आवश्यक रहेको र विश्वका मानवाधिकारवादी संस्थालाई पनि सो मुद्दा जोरदार रूपमा उठाउन आग्रह गर्नुभयो।
पाँचथर जिल्लाका बासिन्दा शेर्माले विक्रमसम्म 2064देखि 2068सम्म नेपाली सेनामा सेवा गर्नुभएको थियो। यसअघि विश्वको तेस्रो अग्लो शिखर ताप्लेजुङको कञ्चनजङ्घा आधार शिविरसम्मको पदयात्रा तथा 16 नोभेम्बर 2014मा रसुवा जिल्लामा अवस्थित 6200 मिटर उचाइको लाङटाङ हिमालको सफल आरोहण गर्नुभएको थियो। सरकारले तराईमा 22वटा स्थानीय तह थपेपछि ती क्षेत्रमा जेठ 31 गते चुनाव नहुने आशंका व्यक्त भइरहेका बेला प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले 461 स्थानीय तहमा जेठ 31 गते नै दोस्रो चरणको निर्वाचन गराउन आयोग प्रतिबद्ध र दृढ भएर अघि बढिरहेको बताउनु भएको छ। स्थानीय तहको पहिलो चरणको वैशाख 31 गते भएको निर्वाचनमा खटिएका अनुगमन टोली प्रमुख र सूक्ष्म अनुगमनकर्तासँगको छलफल कार्यक्रममा उहाँले भन्नुभयो, कहीँ कतै दुविधा र भ्रममा नपरी जेठ 31 गते स्थानीय तहको दोस्रो चरणको निर्वाचन स्वच्छ र स्वतन्त्र रूपमा गर्न व्यवस्थापनको लागि हामी अघि बढिरहेका छौँ। स्थानीय तहको सङ्ख्या बढाएको आधिकारिक जानकारी प्राप्त भएको छैन। सङ्घीय मामिला तथा स्थानीय मन्त्रालयबाट आएको अधुरो प्रतिवेदनको आधारमा निर्वाचन हुन नसक्ने बताउँदै प्रमुख निर्वाचन डाक्टर यादवले भन्नुभयो, आयोगले 461वटै स्थानीय तहमा केन्द्रित रहेर निर्वाचनको व्यवस्थापनलाई अघि बढाइरहेको छ। मुलुकका सबै स्थानीय तहमा एकै चरणमा निर्वाचनको तयारी गरिरहेको आयोगले राजनैतिक सहमतिको वातावरण बनोस् भनी जेठ 31 गतेको निर्वाचनको लागि सहमति जनाएको प्रसङ्ग स्मरण गराउँदै उहाँले 461 स्थानीय तहको निर्वाचनको सामग्रीको व्यवस्थापन समेत भइसकेको बताउनुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा स्थानीय तहको पहिलो चरणको निर्वाचन सफल भएकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बधाई दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बिहिबार साँझ टेलिफोन गरी भारतीय प्रधानमन्त्री मोदीले निर्वाचनप्रति खुसी व्यक्त गर्दै बधाई दिनुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। भारतीय प्रधानमन्त्री मोदीले देशलाई स्थानीय तहको निर्वाचन मार्फत शान्ति, सुशासन र स्थायित्वको बाटोमा अघि बढ्ने विश्वास पनि व्यक्त गर्नुभएको थियो। टेलिफोन वार्तामा प्रधानमन्त्री प्रचण्डको कार्यकालमा महत्त्वपूर्ण उपलब्धि भएकोमा पनि भारतीय प्रधानमन्त्री मोदीले प्रशंसा गर्नुभएको थियो। भिजन साझा समाचारमा अब एकैछिन व्यापारिक विश्राम।
Vision Weekly News sponsor by World on Demand, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न। सी भोइस कलिङ कार्ड, जापानबाट वर्ल्ड वाइड कल गर्न तथा ब्यालेन्स ट्रान्सफर गर्न। सीसी क्यामेरा जोडौँ, रेस्टुरेन्ट तथा कार्यालय सुरक्षित राखौँ।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन समाचारमा। समाचार प्रसङ्ग अब जापानको। जापानका लागि नवनियुक्त नेपाली राजदूत प्रतिभा राणाले बिहिबार जापानको परराष्ट्र मन्त्रालयका राज्यमन्त्री सिन्सुकी सुगोयामासँग शिष्टाचार भेट गर्नुभएको छ। भेटका अवसरमा राजदूत राणाले जापानी सम्राट समक्ष पेश गर्ने आफ्नो ओहदाको प्रमाणपत्रको सकल प्रतिलिपि पेश गर्नुभएको थियो। भेटका क्रममा मन्त्री सुगोयामाले नेपाल र जापान बीचको सम्बन्धलाई जोड दिँदै नेपालको आर्थिक र सामाजिक विकासको हरेक प्रयासमा सहयोग गर्ने आफू लगायत जापान सरकार सदैव तयार रहेको बताउनुभयो। राजदूत राणाले मन्त्री सुगोयामासँगको शिष्टाचार भेटमा नेपाल र जापान बीचको द्विपक्षीय सम्बन्धका विविध आयामहरूका विषयमा छलफल भएको थियो। सो भेटमा राजदूत राणाले आफ्नो कार्यकालमा दुई देशबीचको सम्बन्धलाई अरू प्रगाढ बनाउने प्रयत्न गर्ने र जापान सरकारको सहयोग भइरहने विश्वास व्यक्त गर्नुभयो। बिहिबार नै राजदूत राणाले जापानको परराष्ट्र मन्त्रालयका शिष्टाचार महापालसँग पनि शिष्टाचार भेट गर्नुभएको थियो। सो भेटमा नेपाली दूतावास टोकियोको उपनियोग प्रमुख कृष्णचन्द्र अर्याल तथा तृतीय सचिव रेवन्त केसीको पनि उपस्थिति रहेको थियो। जापानको संसदले विशेषज्ञहरूको संख्या बढाउन माध्यमिक तथा उच्च माध्यमिकका विद्यार्थीलाई व्यावहारिक र व्यावसायिक पाठ्यक्रम प्रदान गर्नका लागि नयाँ शैक्षिक संस्थाहरू स्थापना गर्ने कानुन अनुमोदन गरेको छ। विद्यालय व्यवस्थापन कानुन संशोधन अन्तर्गत रहेको उक्त नयाँ पाठ्यक्रम संसदले बहुमतले पारित गरेको हो। प्रतिनिधि सभा र तल्लो सदनले भने त्यसलाई विधेयक त्यो प्रतिनिधि सभा र तल्लो सदनले भने त्यस विधेयकलाई मेको पहिलो हप्तामा नै अनुमोदन गरेका थिए। संशोधित कानुन अन्तर्गत सरकारले 2019 को अप्रिलसम्ममा माध्यमिक तथा उच्च माध्यमिक विद्यालयमा व्यावसायिक र प्राविधिक पाठ्यक्रम तयार पार्नेछ। यसले जापानको उच्च शिक्षामा पहिलो पटक आमूल परिवर्तन ल्याउने विश्वास लिएको छ। व्यावसायिक शिक्षाको लागि नयाँ संस्थाहरू सूचना प्रविधि र पर्यटन क्षेत्रमा विशेषज्ञ बढाउने उद्देश्यले खोलिनेछन्। त्यसैगरी विद्यार्थीहरूले स्नातक गरेको वा एसोसिएट गरेको डिग्री प्राप्त गर्नेछन्। मेहनत र परिश्रम गर्नेहरूको देशका रूपमा चिनिने जापानीहरूले अत्यधिक कामका बोझका कारण आत्महत्याको बाटो रोज्ने गरेपछि सरकारले काम गर्ने समय घटाउँदै आए पनि उनीहरूको मासिक आम्दानीमा भने वृद्धि हुँदै गएको छ। जापानी अधिकारीहरूले देशभरका कामदारहरूको मासिक आम्दानीमा गरेको सर्वेक्षणको प्रारम्भिक नतिजाले आम्दानी दरमा वृद्धि देखिएको हो। श्रम मन्त्रालयका अधिकारीहरूले सार्वजनिक गरेको एक तथ्याङ्क अनुसार जापानमा 6 वर्षमा पहिलो पटक आर्थिक वर्ष 2016मा मासिक आम्दानीमा वृद्धि देखिएको हो। यस अवधिमा बोनस र ओभरटाइम सहित जापानीहरूको औसत मासिक आम्दानी 3,15,000 एनभन्दा अधिक रहेको छ। उक्त आँकडा आर्थिक वर्ष 2015को तुलनामा 0.4% को वृद्धि हो। साथै अधिकारीहरूले वार्षिक कामको घण्टा 0.8%ले गिरावट आउँदा पनि जापानीहरूको आम्दानीमा भने वृद्धि आएको जनाएका छन्। भिजन समाचारमा अब विश्व समाचार।
बेलायत आतंककारी आक्रमणको उच्च खतरामा रहेको निष्कर्षसहित त्यहाँ सुरक्षा सतर्कता बढाइएको छ। सोमबार राति म्यान्चेस्टर एरिनामा कन्सर्ट सकिनै लाग्दा 22 जना मारिने गरी भएको आत्मघाती विस्फोट लगत्तै सुरक्षा सतर्कता बढाइएको हो। बेलायतले 1000 सशस्त्र सैनिक सडकमा परिचालन गरेको छ। जोइन्ट टेरोरिजम एनालाइसिस सेन्टरको निष्कर्षपछि प्रधानमन्त्री टेरेजा मेले बेलायत आतंकवादको उच्च खतरामा रहेको जनाउँदै कुनै पनि बेला ब्रिटेनमा थप आक्रमण हुन सक्ने बताउनु भएको छ। प्रधानमन्त्री मेकै भनाइमा बेलायतमा अन्तर्राष्ट्रिय आतंकवादको खतरा गम्भीरबाट उच्च संवेदनशील तहमा पुगेको छ। म्यान्चेस्टर आक्रमणपछि बसेको सरकारको कोब्रा बैठकमा सैनिक परिचालनको निर्णय भएको बेलायती सञ्चार माध्यमले जनाएका छन्। रोयल आर्टिलरी प्याराट्रुप र आइरिस गार्ड्स रेजिमेन्टका सशस्त्र सैनिक बकिङहम प्यालेस, प्रधानमन्त्री कार्यालय, संसद भवन, उच्च सरकारी भवन, राजदूतावास लगायत बेलायतका प्रमुख स्थानमा परिचालन गरिएको छ। त्यहाँ 3800 सैनिक तयारी अवस्थामा छन्। ब्राजिलमा दशौं हजारको जुलुसले सरकारविरुद्ध विरोध प्रदर्शन गरेको छ। आन्दोलनकारी र प्रहरीबीच भिडन्त र आक्रोशित प्रदर्शनकारीले आगो सल्काइदिएका कारण त्यहाँका केही प्रमुख मन्त्रालयहरू बन्द गरिएका छन्। तनावग्रस्त राष्ट्रपति माइकल टेमरले मुलुकमा शान्ति सुरक्षा र कानुनको कडा पालन गर्न तथा सुव्यवस्था कायम गर्न भनी राष्ट्रिय सेनालाई परिचालन हुन आदेश दिनुभएको छ। प्रदर्शनकारीहरूको प्रमुख माग राष्ट्रपति टेमरको राजीनामा वा बर्खास्तगी छ। वर्तमान राष्ट्रपति टेमर पदीय निर्वाचनमा विजयी भएको महाभियोग लगाएर हटाइएका पूर्व राष्ट्रपति दिल्मा रुसेफको सट्टा काम चलाउन मात्र कुर्सीमा आसीन भएको राष्ट्रपतिको पदभार ग्रहण गरेको केही समयभित्रै प्रत्यक्ष वा परोक्ष रूपमा ठुल्ठुला आर्थिक भ्रष्टाचारमा काण्ड मुछिएको आरोप विपक्षीहरूले लगाएका छन्। भिजन समाचारमा अब प्रवास समाचार। भारतीय सेनामा कार्यरत 3 नेपालीको भारत पाकिस्तान सीमामा गोली लागि ज्यान गएको छ। ज्यान जानेमा पर्वतको कुस्मा नगरपालिका 8 चुवाका 23 वर्षीय रबिन शर्मा, गुल्मीको कराई नुन गाउँ घर भएका 40 वर्षीय डम्बरबहादुर पुन र 38 वर्षीय गिरीश गुरुङ रहनुभएको छ। भारतको कश्मीरस्थित भारत र पाकिस्तानको सीमा छुट्याउने लाइन अफ कन्ट्रोलको नौगाम सेक्टरमा भएको अपरेसनका क्रममा उहाँहरूलाई गोली लागेर मृत्यु भएको हो। तिनैजनाको पार्थिव शरीरलाई हिमाचल प्रदेशको सुबाथुम लगी पूर्ण सैनिक सम्मानका साथ अन्तिम संस्कार गरिने जनाइएको छ। मलेसिया स्थित नेपाली दूतावासले त्यहाँ स्थित पेकेनेनास जोहरबारू घरफिर्ती केन्द्रमा अल्पत्र परेका 51 नेपाली कामदारको उद्धार गरेको छ। नेपाली दूतावास कुआलालम्पुरको टोलीले गत वैशाख 26 गते घरफिर्ती केन्द्रमा रहेका नेपालीलाई उद्धार गर्ने उद्देश्यले भेटघाट गरेको थियो। केन्द्रबाट हवाई टिकटको खर्च बेहोर्न नसकी अल्पत्र परेका सिन्धुली, सुनसरी, बागलुङ, पाँचथर, रौतहट लगायतका जिल्लाका 51 जनालाई उद्धार गरी दूतावासले खर्च बेहोरेर नेपाल पठाएको हो। कुआलालम्पुर स्थित नेपाली दूतावासका अनुसार मलेसियामा अल्पत्र परेकाहरूलाई घरफिर्ती पठाउने अभियान निरन्तर जारी रहनेछ। दुबईमा बस दुर्घटना हुँदा 3 नेपालीसहित 8 जनाको मृत्यु भएको छ। ट्रान्सगार्ड सेक्युरिटी कम्पनी अन्तर्गत होटल एटलान्टिक्समा सेक्युरिटी गार्डमा कार्यरत उनीहरू रातिकालीन ड्युटी सकेर फर्कने क्रममा बस दुर्घटना हुँदा 2 नेपालीको घटनास्थलमै र एकजनाको उपचारका क्रममा मृत्यु भएको गल्फ न्युजले जनाएको छ। मृत्यु हुनेमा वासुदेव लामिछाने र चितवनका कृष्णप्रसाद भूषाल रहेका छन्। एकजनाको पहिचान खुल्न सकेको छैन। घटनामा अन्य 35 जना घाइते भएका छन्। 41 कामदार सवार बसको टायर पड्केर दुर्घटना भएको जनाइएको छ। घाइते हुने नेपालीहरूमा हरि धिमाल झापा, सागर पराजुली र खेमराज कटुवाल मोरङ, टेकप्रसाद गुरुङ चितवन, गुनाबहादुर अधिकारी निजगढ र धनबहादुर गुरुङ तनहुँ रहेका छन्। अब कला मनोरञ्जनको समाचार। नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय तहमा प्रवर्धन गर्ने उद्देश्यले यस वर्षदेखि ग्लोबल नेपाली फिल्म अवार्डका विभिन्न 8 विधा थप गरिएको छ। नेपाल फिल्म सोसाइटी लगायतले बिहिबार आयोजना गरेको पत्रकार सम्मेलनमा कलाकार कृष्ण मल्लले स्वदेशी चलचित्र र चलचित्रकर्मीलाई प्रोत्साहित गर्ने उद्देश्यले अघिल्लो वर्षदेखि संयुक्त राज्य अमेरिकाको कोलोराडोमा स्थापित सो अवार्ड विभिन्न 12 विधामा प्रदान गरिँदै आएकोमा अब 20 विधामा पुरस्कृत गरिने जानकारी दिनुभयो। उत्कृष्ट कलाकार, निर्देशक, नायक तथा नायिका, लोकप्रिय चलचित्र लगायत विधामा दिँदै आएको सो अवार्ड अब सङ्गीतकार, रचनाकार, छायाकार तथा गायक गायिकालाई पनि दिइने भएको छ। दोस्रो संस्करण आगामी भदौ 2 गते संयुक्त राज्य अमेरिकाको कोलोराडोमा हुने कार्यक्रम तय भइसकेको छ। ग्लोबल नेपाली फिल्म अवार्डका अध्यक्ष नवराज श्रेष्ठले नेपाली चलचित्रलाई विश्व बजारमा पुर्याउन सकेमा मुलुकमा पर्यटन क्षेत्रको अभिवृद्धि गर्न पनि सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। भिजन समाचारमा अब खेल समाचार। खेल समाचारमा नेपालको राष्ट्रिय खेलको सन्दर्भ। लामो समयदेखि कुन खेललाई नेपालको राष्ट्रिय खेल बनाउने भन्ने विवादको समाधान भएको छ। मन्त्री परिषदको सोमबारको बैठकले भलिबल खेललाई नेपालको राष्ट्रिय खेलको मान्यता दिने निर्णय गरेसँगै नेपाली खेल क्षेत्रमा नयाँ तरङ्ग उत्पन्न भएको छ। करिब 3 वर्षको मेहनत र प्रयासमा भलिबलले अन्य दुई चर्चित फुटबल र क्रिकेट तथा यसअघि राष्ट्रिय खेल भनिँदै आएको डन्डी बियोलाई पछि पार्दै राष्ट्रिय खेलको मान्यता पाउन सफल भएको हो। लामो समयको अध्ययन एवं विश्लेषणपछि युवा तथा खेलकुद मन्त्रालयको सिफारिसमा मन्त्री परिषदले भलिबललाई राष्ट्रिय खेलको मान्यता दिएको हो।
विश्व खेल मञ्चमा फुटबल र क्रिकेटको क्रेज अत्याधिक रहेका बेला सरकारले भलिबल खेललाई राष्ट्रिय खेल बनाएपछि कतिपय खेल सङ्घका पदाधिकारीले सरकारको निर्णयप्रति असन्तुष्टि प्रकट गरेका छन्। खेलकुद मन्त्रालयका उपसचिव रत्नबहादुर कटवालले मुलुकको भौगोलिक विकटता, अन्य खेलको तुलनामा थोरै लगानी, पहुँच लगायतलाई आधार मानी भलिबललाई राष्ट्रिय खेल बनाएको जानकारी दिनुभयो। मन्त्रालय स्रोतका अनुसार भलिबल खेलको लोकप्रियता र सर्वसुलभतालाई पनि छनौटका आधारमा मानिएको छ। क्रिकेट प्रतियोगितामा सर्वाधिक पुरस्कार राशि भएको एक दिवसीय प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता जारी छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भइरहेको प्रतियोगितामा 5 विकास क्षेत्र र 3 विभागीय टोलीको सहभागिता रहेको छ। सहभागी 8 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। 24 गतेसम्म चल्ने प्रतियोगितामा 2 समूहका 2 शीर्ष टोली अघिल्लो चरणमा पुग्नेछन्। हरेक खेल जित्दा टिमले 25,000 रुपियाँ पाउनेछ। प्रतियोगिताको उपाधि विजेताले 20 लाख रुपियाँ पाउनेछ भने उपविजेताले 10 लाख दिनेछ। सेमिफाइनलमा पुग्ने बाँकी 2 टिमले पनि 50-50 हजार रुपियाँ पाउनेछन्। म्यान अफ the सिरिजलाई 1 लाख पुरस्कार राखिएको छ। त्यस्तै उत्कृष्ट ब्याट्सम्यान र बलरले 50-50 हजार रुपियाँ पाउनेछन् भने उदीयमान खेलाडीले 25,000 रुपियाँ पाउनेछन्। राष्ट्रिय खेलकुद परिषदको आयोजना र काठमाडौँ ट्रेनिङ सेन्टरको व्यवस्थापनमा हुने प्रतियोगिता आगामी समयमा नेपालले खेल्ने विश्व क्रिकेट लिग डिभिजन च्याम्पियनसिपको तयारी र खेलाडीको छनौटका रूपमा समेत लिएको छ। भिजन समाचार अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षकहरू। आर्थिक वृद्धि, पुनर्निर्माण र नवनिर्माण सरकारको प्राथमिकता। सरकारी फार्मेसीमा 7 गुणा सस्तो औषधि। आणविक अस्त्र निस्तेजका लागि सगरमाथा आरोहण। कहिले बन्छ निजगढ विमानस्थल? मत परिणाम आउने क्रम जारी। निर्वाचन सफल भएकोमा मोदीको बधाई। मलेसियामा अल्पत्र 51 जना नेपालीको उद्धार। आतङ्कवादको खतरा बढेपछि बेलायतमा सैनिक परिचालन। र नेपालको राष्ट्रिय खेल भलिबल। हस् त, भिजन समाचार हेरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। यो बुलेटिनसँगै म यादव देवकोटा, प्राविधिक पुष्प राई, ध्रुव जोशी र अर्जुन बराललाई बिदा दिनुहोस्। हामीलाई निरन्तर हेर्दै गर्नुहोला। हामीलाई पत्राचारका लागि info@nepaljapan.com मा सम्पर्क गर्न सक्नुहुनेछ र हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।